आफ्नो दाइलाई देख्नै सकेको छैन सर, देख्नै सकेको छैन।
मृतक
यो यस्तो मेरो दाइलाई गरेका छन् सर।
50 वर्षीय हरिकिशन राणा चाहिँ अहिले चाहिँ मृतक अवस्थामा फेला परे, जुन
हामी सकेका छैन देख्न सर।
बेलौरी गाउँपालिका वडा नम्बर 10 मा चाहिँ सडकको छेउमा जलेको अवस्थामा चाहिँ फेला परेका थिए र उहाँको मोटरसाइकल पनि जलेको थियो।
हाम्रो मिडिया कसैले बोलेको छैन।
उहाँको बहिनी हुनुहुन्छ। त्योभन्दा केही समय अगाडि चाहिँ
हाम्रो दाइलाई त्यस्तो माने
पत्रकार सम्मेलन गरेका थिए, उहाँले चाहिँ पत्रकार सम्मेलन गरेका थिए। त्यसपछि अहिले चाहिँ एकाएक एउटा घटना घट्यो। आखिर यो घटना किन घट्यो र कसले घटायो, उहाँलाई कसले जलायो र किन जलायो भन्ने खुलेको छैन। हिजो चाहिँ हरिकिशन राणा करिब बिहान जलेको अवस्थामा चाहिँ फेला परेका थिए र मोटरसाइकल पनि जलेको थियो। उहाँको चाहिँ श्रीमती हुनुहुन्छ, उहाँ चाहिँ यो विषयमा हामी कुराकानी गर्नेछौँ। तपाईँले कति बजी थाहा पाउनुभयो?
त बिहानै थाहा पायो।
बिहान थाहा पाउनुभयो। तपाईँको आवाज पनि त्यति आइरहेको छैन, भोइस। तपाईँको शुभ नाम?
मेरो नाम फुलमती राणा।
तपाईँले यो घटना कति बजे थाहा पाउनुभयो?
म त ढिलै थाहा पाएँ हौँ। म मैनगरदेखि आएँ हौँ, 11 1 बजेतिर थाहा पाएँ हौँ यो घटना। आन्टी चाहिँ 11 कति 7-8 बजेतिर, 8 बजेतिर यो घटना थाहा पाएँ।
8 बजेतिर थाहा पाउनुभयो। यो घर परिवार अथवा गाउँमा केही दुश्मनी केही थियो कि?
गाउँमा त कसैसँग अङ्कलको यस्तो मान्छे उनको कसैसँग दुश्मनै छैन यो गाउँमा त। अनि
यो पत्रकार सम्मेलन गरियो भन्ने हामीले सुनेका थियौँ।
ए त्यो त उसको बारेमा हो, जो भैँसी पालन गर्दै थिए त्यसैको अनुदानको विषयमा हो। उसको बारेमा केही लफडा भएको थियो, त्यसैको बारेमा पत्रकार सम्मेलन गरेको थिए।
के लाग्छ तपाईँलाई, हिजो उहाँ चाहिँ दुध बेच्न जानुभएको थियो कि कस्तो? बिहान
दुध बेच्न जानुभएको थिएन, कामले जानुभएको थियो। दुध बेच्न त छाडिसकेको थियो आजकल।
कामले चाहिँ बिहान जानुभएको थियो।
बिहान कामले जानु, त्यहाँ कलकत्तामा घर बनाउनुहुन्थ्यो बजैको, उनकै घरमा गया होलान् भनेर आन्टीले त्यस्तै विश्वासले यताउति हामीले केही गरेको थिएन। पछि त्यस्तो घटना घट्यो अनि त्यहाँबाट मान्छेहरू आएर त्यसपछि लगेर गयो आन्टीलाई।
तपाईँले त्यहाँ जानुभएको नि त्यो ठाउँमा, घटना भएको ठाउँ
म घटना घटेको ठाउँ म त गएको छैन, म त गएको छैन।
तपाईँ जानु भएन है? कोही हरिकिशन राणा जुन पत्रकार सम्मेलन पनि गरेका थिए, मलाई
गर्नुभएको थियो,
के गर्छन् भनेर चाहिँ पत्रकार सम्मेलन गरेका थिए नि त,
गरेका छन्। ल दाइको लफडा चलेको थियो त्यही बेला, त्यसैले पत्रकार सम्मेलन गरे, केही हुन्छ भनेर गरेका थियो।
कसैले धम्काएको थियो कि?
अब त्यति त मलाई थाहा छैन, अब दाइलाई थाहा होला सर। अब लफडा भएको थाहा छ हामीलाई।
त्यसपछि कुनै लफडा भयो कि भएन, के थाहा छ तपाईँलाई?
त्यसपछि त शान्ति भयो, त्यो समाधान भयो,
त्यो पत्रकार सम्मेलनपछि समाधान भयो।
समाधान गरिसके तिनीहरू। जबसम्म हामी पत्रकार सम्मेलन नगरेसम्म त्यो लफडा चलिरहेको थियो।
अहिले एकाएक यसरी यो घटना घट्यो, तपाईँ जानुभएको थियो, त्यो देख्नु भएको थियो, त्यो घटनास्थलमा जानुभएको थियो?
म त कति बजे गएको थियो, म पनि टाढै गएको थियो, घरमा थिएन।
तपाईँ पनि घरमा हुनुहुन्थेन, त्यहाँ जानु भएन।
पछि थाहा पाएर गएको थिएँ। यति बेला होला मेरो जाने बेला।
तपाईँले कहीँ के देख्नुभयो त्यहाँ, कस्तो अवस्थामा देख्नुभयो?
म त आफ्नो दाइलाई देख्नै सकेको छैन सर, देख्नै सकेको छैन।
मृतक
यो यस्तो मेरो दाइलाई गरेका छन् सर।
50 वर्षीय हरिकिशन राणा चाहिँ अहिले चाहिँ मृतक अवस्थामा फेला परे, जुन
हामी सकेका छैन देख्न सर।
बेलौरी गाउँपालिका वडा नम्बर 10 मा चाहिँ सडकको छेउमा जलेको अवस्थामा चाहिँ फेला परेका थिए र उहाँको मोटरसाइकल पनि जलेको थियो।
हाम्रो मिडिया कसैले बोलेको छैन।
उहाँको बहिनी हुनुहुन्छ। त्योभन्दा केही समय अगाडि चाहिँ
हाम्रो दाइलाई त्यस्तो माने
पत्रकार सम्मेलन गरेका थिए, उहाँले चाहिँ पत्रकार सम्मेलन गरेका थिए। त्यसपछि अहिले चाहिँ एकाएक एउटा घटना घट्यो। आखिर यो घटना किन घट्यो र कसले घटायो, उहाँलाई कसले जलायो र किन जलायो भन्ने खुलेको छैन। यहाँ चाहिँ अनुसन्धान भइराखेको छ। अरू के थाहा छ तपाईँलाई?
अरू केही थाहा छैन सर।
तपाईँहरूले केही त
हामी उहाँको दाईको हामी बहिनी छौँ। हामी आफ्नो दाईलाई देख्न सकेन। म त आफ्नो दाईको ठाउँ नै केही लुकाएको छैन सर, हामीलाई केही थाहा छैन।
नै के कुरा त लुकाइराख्नु भएको छ तपाईँहरूले?
अब दाई हामीसँग केही सेयरै गर्नु भएन। हामी कसले यहाँ मिडियामा भनौँ सर, हामी यही सोचिरहेको छौँ। हामीलाई बस्न गाह्रो छ, हामी उनको बहिनी छौँ।
यदि केही नभएको भए, केही नभयो, कसैले त उहाँसँग कुनै दुश्मनी नभए त त्यस्तो हुन्थेन होला त।
मेरो सर यो गाउँमा त छैन हाम्रो दाइको दुश्मनी।
गाउँमा त छैन,
मेरो दाइ यस्तो बोल्थ्यो, कसैको चित्त दुखाउने व्यक्ति थिएन यो। न त जाँड खाने न त रक्सी खाने, केही खाँदै थिएन। तर मेरो दाइलाई खै के भयो त्यो हामीलाई थाहा भएन सर।
थाहा भएन। तपाईँ साँझतिर भेट्नु भएको थियो?
साँझतिर नै सर। म त हुन त म गाउँमै थियो, म बहिनीसँग गाउँमा थियो।
त्योभन्दा अगाडि दाइले तपाईँहरूलाई के खुलाउनु के भन्नुभएको थियो कि
नाइ सर, केही भनेको छैन। दाइसँग मेरो 2-3 दिन भयो भेट भएन। तर अचानक मैले त्यो 8 बजेतिर सुन्यो यो घटना भएछ भने। तर मैले गएँ, मैले हेर्न सकेन सर। सर मैले हेर्नै सकेन।
तपाईँ जानुभयो त्यहाँ जानुभयो तपाईँ?
मैले गएँ सर।
बाइक कस्तो अवस्थामा थियो?
बाइक त पुरै जलेको थियो सर, बाइकमा ह्यान्डल पनि थिएन।
बाइक पुरै जलेको थियो। अनि
बाइकमा ह्यान्डल पनि थिएन सर। बाइक मैले हेरेँ तर दाइलाई हेर्न सकिनँ सर।
जुन मृतक हुनुहुन्छ नि, मृतकको शरीर पुरै जलेको थियो कि
बाइक खै हेर्ने मान्छे भन्दै थियो, पुरै जलेको थियो सर, तर मैले हेर्न सकिनँ सर।
के भन्नुहुन्छ उहाँ आज तपाईँको दाइलाई आज मारिएका छन्, कसैले त होला जलाएको, अहिले अनुसन्धानको क्रममा खुलेको छैन।
अनुसन्धान अहिले
त्यस्ता अपराधीहरूलाई के गर्नुपर्छ जस्तो छ तपाईँको?
मेरो त यही, अब मेरो त यही इच्छा छ, जसरी मेरो दाइलाई जलाएछ म त यही हेर्न चाहन्छु, अपराधीलाई पनि त्यही सजाय हुनु पर्यो सर। अरे हामीलाई पनि बाँच्न गाह्रो छ सर, मेरो घर यही गाउँमा छ। हामीलाई पनि, मलाई पनि यस्तो डर लागिरहेछ कि यस्तो घटना मेरो दाइको माथि घटेछ, किनकि हाम्रो माथि घट्न सक्छ, यस्तो डर छ सर। तर हामीलाई सबैलाई सुरक्षा चाहियो अनि यो हक चाहियो सर।
तपाईँहरूलाई सुरक्षा चाहेको छ। अहिले तपाईँको दाइको मृतक अवस्था
अनि मेरो दाइको अहिले मृतक अवस्था छ, तर मेरो दाइको अहिलेसम्म पोस्टमोर्टम भएको छैन।
पोस्टमार्टम
किन रोकेको छ त्यो अहिले हुनु पर्यो सर।
कसले रोकेछ अनि?
कसले रोकेको छ त्यो हुनु पर्यो।
एकजनालाई समातियो भन्ने हामीले सुनेका थियौँ, के खास?
त्यो
होइन, त्यो त हाम्रो आफ्नो भाइ हो के, मेरो फुपूको छोरो, त्यो निर्दोष हो, त्यसलाई नसमात्नु पर्ने थियो के सर।
एकजनालाई समातेको थियो सर, तर यो हाम्रो भाइ थियो, हाम्रो भाइ थियो।
तपाईँलाई कसरी थाहा पाउनुभयो निर्दोष भनेर?
कसरी त्यो त हाम्रो आफ्नो फुपूको छोरा हो नि, हाम्रो दाइ जाने
हामीलाई थाहा छ, हामी जान्छौँ, हामी वहाँ जान्छौँ, उनी पनि हाम्रो घरमा आउँछ। तर मेरो फुपूको घर बन्दै थियो, तर मेरो दाइ उहाँको घरमा सबै सामान उहाँ जुन ठाउँबाट सामान लाउँथे उहाँबाट मगाइदिन्थे, भाइसँग सल्लाह गर्थे। तर यो अवस्थामा सर मेरो दाइ यो बेलामा गयो, तर हामीलाई थाहा छैन। तर उसले फोन गरे होला भाइलाई, तर भाइले रिसिभ गर्न सकेन सर।
त्यो भाइलाई त्यही बेला फोन गर्न समातेछ, दाइले बच्न
तर त्यही भाइ, त्यही कारणले भाइलाई समातेको छ। त्यो हाम्रो भाइ निर्दोष छ।
ए तपाईँको भाइले चाहिँ बिहान फोन गर्नुभएको थियो?
खोज्यो भाइलाई, दाइले गरे फोन।
भाइलाई होइन, दाइले गरेको हो।
अनि 4:15 फोन गरेछ भाइलाई, त्यो भाइले सुतिसके, उठाउन सकेन, रिसिभ गर्न सकेन।
बिहानको 4 बजे, 4:30 बजे।
त्यसैले ऊ भाइलाई समातेका छन्, यसको मोबाइलमा फोन आछ भनेर।
त्यो चाहिँ अनुसन्धान होला, उहाँले फोन सोन कल रेकर्ड हुन्छ त्यो चाहिँ।
त्यही त हाम्रो भनाइअनुसार त त्यही हो नि।
तर फोन मात्र सुनेर।
अनि अब दाइले के बच्न खोजेर अब कसलाई मैले फोन गरौँ भनेर तडप्या होला नि, त्यसैले अब कसलाई फोन गरौँ, त्यसैको नम्बर अगाडि छ भाइको होइन, अब त्यहाँ त भाइलाई फोन गरेर बचाउँ भनेर होला, हाम्रो मनमा त त्यही छ।
उहाँ चाहिँ छ नि हरिकृष्ण राणा अलि मृतक हुनुहुन्छ, उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो गाउँ समाजको लागि?
समाजको लागि एकदम राम्रो, सबैको बोलाएको ठाउँमा जाने, सबैसँग मिल्ने, अनि भला बुढा मान्छेले सबै बुझ्ने, सबै ठिकै थियो गाउँ।
उहाँको यहाँ उहाँ चाहिँ श्रीमती हुनुहुन्छ, उहाँ चाहिँ यति बोल्न सक्नु भएको छैन, एकदमै आवाज आएको छैन बिरामी भएको कारणले गर्दा।